अवश्य पनि सम्पूर्ण पर्यटन व्यवसायीहरूले प्रमुख अतिथिज्यूको व्यस्तताका बावजुद पनि उहाँले हामीलाई यो समय दिनुभयो। यो म्याप, यो गुरुङ पर्यटन व्यवसायी सङ्घ गण्डकी र केन्द्रले तयार पारेको छ। आजबाट हामीले नक्सा विमोचन गरिएको छ। अवश्य पनि यहाँहरूले बजारमा गुरुङ हेरिटेज ट्रेलको नक्सा पाउनुहुनेछ। यो एउटा राम्रो ट्रेकिङ गन्तव्य रहेको छ। अवश्य पनि यहाँहरूलाई हामीले एउटा भिडियो स्लाइड, भिजुअल सो पनि गराउँदैछौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारको प्रवक्ता माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकचोटि प्रमुख अतिथिज्यूको लागि जोरदारका साथ ताली प्लिज। Thank you.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब कार्यक्रम कुन चाहिँ भन्ने हो? दानको चाहिँ अधिवेशन भन्ने कि या गुरुङ सम्पदा मार्गको चाहिँ उद्घाटन भन्ने? म त यसको लागि आएको हो, त्यस कारण म आफ्नै कुरा भनौँ न, होइन? त्यस कारण गुरुङ सम्पदा मार्गको यो उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, सबै विशिष्ट पाहुनाहरू र उपस्थित सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू र महिला तथा सज्जन महानुभावहरू, सबभन्दा पहिला त यो गुरुङ हेरिटेज ट्रेलको व्यापक प्रचार प्रसार, यसको प्रयोग र त्यसको साथसाथै यसको व्यवस्थापन र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि खिमजीले धेरै कुराहरू भन्नुभएको छ। त यो चाहिँ साँच्चै गुरुङहरूको आदि थलो कोला चौतार ट्याक्कै त्यो रुटमा नपरे पनि यो रुटलाई अलिक दायाँ दायाँ पार्दै कोला चौतारलाई देब्रे देब्रे पारेर लमजुङ हिमालको काख काख हुँदै जाने रुट हो यो। त्यस कारणले यो रुट चाहिँ ऐतिहासिक हिसाबले, पुरातात्विक हिसाबले एकदमै धेरै महत्त्वपूर्ण छ। कोला चौतार हामी गुरुङहरूको पहिलो चाहिँ तपाईँको थलो मानिन्छ, ऐतिहासिक चाहिँ थलो मानिन्छ। त्यस कारणले गुरुङहरूको चाहिँ यो चाहिँ आर्कियोलोजिकल हिसाबले, हिस्टोरिकल हिसाबले पनि, कल्चरल हिसाबले पनि एकदम महत्त्वपूर्ण हो। उहाँले अलिकति कम चाहिँ त्यसको बारेमा भन्नुभयो कि, किन हाम्रो गुरुङहरूमा चाहिँ के एउटा भनाइ छ भने हाम्रा तीन थरी पुरेतहरू हुन्छन्। एक थरी लामाहरू हुन्छन् हाम्रा, एक थरी घ्याब्रेहरू हुन्छन्, एक थरी पज्यूहरू हुन्छन् है। तर गुरुङहरूको चाहिँ पेमा अथवा हाम्रो किंवदन्तीमा के भन्ने गरिन्छ भने, होला रो पे आखे पज्यू पज्यू आङी भन्छ है गुरुङ भाषामा। होलाको वेद नपढेको घ्याब्रे घ्याब्रे होइन। त्यो पज्यूहरूको चाहिँ वेद चाहिँ उत्पत्ति भएको कोलामा हो। कोला खास ठाउँ, कोलाको तीनवटा टोल भएको हुनाले चौतार भनेको हो, तीन टोल भनेको हो, होइन? होला रो पे आखे पज्यू पज्यू आङी, होलाको वेद नपढेको, शास्त्र नजानेको चाहिँ पज्यू पज्यू होइन। लामाको हकमा के भन्छ? होला रो छ्यातै लामा लामा आङी भन्छ। होलाको चाहिँ संस्कार छ, त्यो संस्कृति छ, त्यो चाहिँ नजान्ने लामा लामा होइन। अहिलेको चाहिँ जसो पोखरातिर या अरू ठाउँ काठमाडौँतिर जे जे लामाहरूको चाहिँ अझ अलिकति तिब्बती लामावादको धेरै प्रचार प्रसार भइरहेको छ, त्यो लामा भने होइन भने सायद बोन लामाको कुरा गरेको हो उनीहरूले। बोन लामा अहिले बिस्तारै बिस्तारै हराउँदैछ, होइन? त्यस कारण हाम्रो संस्कार, संस्कृति, रिचुअलसँग चाहिँ जोडिएको, त्यो कोला चौतार पनि जोडिएको चाहिँ मार्ग भएको हुनाले यो चाहिँ एउटा चाहिँ सिङ्गो नेपालको गुरुङ समुदायको मात्रै नभइकन र अब पछि हुँदै जाला चाहिँ युनेस्कोले यसलाई चाहिँ हेरिटेज ट्रेल, हेरिटेज चाहिँ तपाईँको स्पोटको रूपमा चाहिँ यसलाई दर्ता गर्यो भने, किनभने 100 वर्ष पुरानो कुनै पनि के अरे सम्पदा छ भने त्यो हेरिटेजमा गनिन्छ भन्ने चाहिँ हो युनेस्को चाहिँ मापदण्ड अनुसार। यो त हजारौँ वर्ष चाहिँ पुरानो हो, होइन? त्यस कारणले कोला चौतारलाई चाहिँ गुरुङहरूको मात्रै नभइकन सिङ्गो नेपालको संसारकै एउटा हेरिटेजको रूपमा यसलाई चाहिँ दर्ता गर्न सकियो, यसको प्रचार प्रसार गर्न सकियो भने यो चाहिँ हेरिटेज ट्रेलको प्रचार स्वतः हुन्छ। यसको जीवन नै त्योसँग जोडिएको छ कि त्यो कुरा छँदै। तर यो हेरिटेज ट्रेल चाहिँ तपाईँको पुज्यूहरूको चाहिँ पेमा या चाहिँ घ्याम्पेहरूको पेमा के भन्छ भने त्यो सबै हाम्रो तप्रो भनौँ, यो चाहिँ थुर्जु भनौँ या चाहिँ त्यो के अरे ठुलेको भनौँ होइन, यो सबै ठाउँ चाहिँ त्यहाँभित्र चाहिँ त्यो उत्खनन गरियो भने सबै हेरिटेजहरू पाइन्छ भन्ने छ। त्यो खालि कोला मात्रै होइन, कोलामा जानुभन्दा अगाडि त्यहीँ बस्यो, त्यहाँ कोलाबाट चाहिँ माइग्रेट डिस्पर्स हुँदाखेरि त्यहीँ चाहिँ त्यतैतिर बस्दै बस्दै क्रबु डाँडा हुँदै धेरै मान्छेहरू झरे, त्यसबाट पारी चाहिँ सिक्लेसमा चाहिँ गएर त्यहाँबाट चाहिँ मान्छेहरू माइग्रेट भए, त्यसबाट यता चाहिँ तपाईँको घनपोखरा आउँदै त्यहाँबाट धेरै थुप्रै गुरुङहरू माइग्रेट भए, केही गुरुङहरू चाहिँ उता मनाङतिर फर्के। त्यो चाहिँ तपाईँको त्यस कारणले चाहिँ यो चाहिँ ठाउँ चाहिँ एकदमै के अरे महत्त्वपूर्ण ठाउँ भएको हुनाले हाम्रो तमु पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेश खास गरी यहीँ आउला त्यो हाम्रो चाहिँ मेरो भाइ पनि भाइ हो त्यो कान्छा बबरजङ गुरुङ, उनीहरूले धेरै सक्रियतापूर्वक लागेर तमु चाहिँ पर्यटन व्यवसायी भाइहरू सबै लागेर भाइ बहिनीहरू लागेर अनि पोखरामा रहेको चाहिँ नेपाल टुरिज्म बोर्डले त्यसको चाहिँ सहयोग गरिदिएर प्रदेशको पर्यटन मन्त्रालयले पनि अलिक थोरै थोरै सहयोग गरेकै छ। पालिकाहरू खास गरिकन मर्स्याङ्दी गाउँपालिका यो मूलत सम्भवतः के अरे तमुको भनेर जुन भनिन्छ नि कोर्की के भनेको छ त्यो गुरुङ चाहिँ देउराली भन्ज्याङ जुन भनेको छ त्यो चाहिँ मर्स्याङ्दी पर्छ होला। मर्स्याङ्दीमा यो आधा भाग चाहिँ तपाईँ उता चामेमा पर्छ होला। तिमाङ चाहिँ चामे गाउँपालिकाको 1 नम्बर वडा हो। त्यस कारणले अब भोला सौतार नामकै चाहिँ गाउँपालिका जुन छ लमजुङको मेरो आफ्नो पालिका हो, त्यसको माथि लेकको धेरै भागहरू त्यसको चाहिँ त्यो जिम्वालहरूको प्रपर्टी हो पहिलेको, उनीहरूको चाहिँ तेरिसभित्रको जग्गाहरू गोला सौतारदेखि गोला सौतार, त्यस कारणले हिस्टोरिकल्ली चाहिँ लमजुङीहरूको जग्गा हो त्यो, कास्कीको होइन। 31 सालमा चाहिँ त्यो हाम्रो चाहिँ यो जिल्लाको डिभिजन हुँदाखेरि त्यो रुदी खोला र चाहिँ माथिको चाहिँ कर्बु डाँडालाई चाहिँ सिमाना मान्ने भन्दाखेरि लमजुङको घनपोखराको चाहिँ जिम्वालको चाहिँ तेरिसमा बसेको उसको स्वामित्वमा भएको उसको चाहिँ उसँग उसको चाहिँ के अरे नाममा दर्ता भएको चाहिँ कोला सौतार कास्कीमा गएको हो होइन। त्यस कारणले स्वामित्वको हिसाबले यो लमजुङको भए पनि अहिले भौगोलिक प्रशासनको हिसाबले कास्कीको माथि गाउँपालिका पर्छ, यो माथि गाउँपालिकाको वडा नम्बर 2 मा पर्छ त्यो चाहिँ होइन कर्बु डाँडा चाहिँ। त्यस कारणले चाहिँ यो सबै हिस्ट्री चाहिँ जोडिँदाखेरि गुरुङहरूको चाहिँ आदिथोलोको आसपास कोही कास्कीतिर कोही लमजुङतिर कोही लमजुङको अब तल झरेर कोही पूर्व चाहिँ गोर्खातिर चाहिँ जसरी माइग्रेट हुने क्रममा त्यहीँबाट चाहिँ भएको हुनाले यो चाहिँ त्यस हिसाबले एकदम महत्त्वपूर्ण छ। र अर्को तिनवटा जिल्ला जोडिने भएर महत्त्वपूर्ण भएको होइन। अब उता अन्नपूर्ण राउन्ड अन्नपूर्ण डुम्रेदेखि सुरु हुन्थ्यो पहिला त्यो trekking trail, round Annapurna trekking trail होइन, डुम्रेदेखि सुरु भएर अनि माथि चाहिँ थोराङलाई चाहिँ थोराङ भान्ज्याङ पास गरेर चाहिँ पोखरासम्म हिँडेर आउँदाखेरि मोर देन वान मन्थ है, एक महिनाभन्दा बढीको चाहिँ ट्रेकिङ ट्रेल हो त्यो। अहिले उता चाहिँ तपाईँको के अरे मुक्तिनाथसम्म बाटो पुगिसक्यो, यता मनाङसम्म बाटो पुगिसक्यो। मनाङबाट चाहिँ अब त्यो के अरे वातानुकूलित गर्नको लागि चाहिँ यसो बस्दै गयो भने बेग्लैको त्यो मनाङदेखि टङ्की मनाङ अलि माथि भयो, टङ्की मनाङभन्दा अलिकति माथि चाहिँ थोराङ पास भयो। त्यसबाट तल झरेपछि 2 दिन 3 दिन 3-4 दिनमा सीमित भयो वास्तवमा भन्नुहुन्छ। खास गाडी पुगेको कारणले गर्दाखेरि 3-4 दिनमा सीमित भयो हाम्रो एक महिनाको चाहिँ ट्रेकिङ ट्रेल। त्यस कारणले त्यसको विकल्पमा हामीले मनाङमा पनि धेरै ट्रेकिङ ट्रेलहरू बनाएको छ होइन। र चाहिँ सम्भवतः अर्को चाहिँ के अरे ट्रेल पनि हुनसक्छ, त्यो पनि मनाङ्गेले या चाहिँ के अरे मुस्तान यसैले गर्नुपर्ने होला। थोराङलाभन्दा अर्को अलिकति अग्लो चाहिँ भन्ज्याङ छ, त्यो के अरे जुन खाङसारदेखि खाङसार हुँदै हुँदै गएर यता ठिनीमा निस्किने मुस्ताङको जोमसोमको नजिकैको गाउँ ठिनीमा निस्किने जुन चाहिँ ट्रेकिङ ट्रेल हुन्छ त्यो अलिक खतरनाक हुन्छ, अलिकति त्यो रमाइलो पनि छैन। रमाइलो चाहिँ थोरङ पास गर्दाखेरि जति रमाइलो हुन्छ त्यो चाहिँ त्यो भान्ज्याङको नाम अहिले मैले भुलेँ, तर 5500 उसको ठाउँमा चाहिँ त्यो कमसेकम 100-200 चाहिँ मिटरले त्यो अग्लो भन्ज्याङ हो त्यो।
मेचोकाङ त हो।
त्यस कारणले मान्छेले पास गर्ने अग्लो भन्ज्याङ त्यहाँ छ, थोराङ होइन। भोलि त्यो मान्छेले त्यहाँ पास गर्न थाल्यो त्यो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा त्यो चाहिँ जोडिन्छ होला। त त्यस कारण त्यसमा पनि हामीले चाहिँ थप चाहिँ के न के गर्यो भने त्यो रुटको चाहिँ जोड्दै जोड्दै अब यहाँ ताङतिङसम्म चाहिँ हाम्रो गाडी पुगिहाल्छ। ताङतिङबाट मैले नगर्नुहोस् भन्दा भन्दा हाम्रो त्यहाँको अध्यक्षले उहाँ करम डाँडासँग चाहिँ जोत्या छ, त्यो चाहिँ तपाईँको भर्जिन ठाउँलाई चाहिँ त्यसले तपाईँको दूषित बनाएकै छ होइन। त्यसैले स्ट्रिक्टली चाहिँ गर्नु पऱ्यो, ट्रेलहरू बनाइदिनु पऱ्यो होइन विभिन्न ठाउँमा। त्यस्तो गरेर चाहिँ तपाईँको सिक्लेसबाट ताङतिङ आएर ताङतिङबाट जान पनि सकिने भयो, ताङतिङबाट चाहिँ सुरु गर्न पनि सकिने भयो। यता चाहिँ तपाईँको याङ्जकोटबाट गएर लम्तरी डाँडा चाहिँ हुँदै तल चाहिँ के अरे त्यहाँ मिसिन पनि सक्ने भयो। यता चाहिँ तपाईँको के अरे वाट्चोक भाचोकबाट चाहिँ लम्तरी हुँदै त्यहाँ चाहिँ जोडिन सक्ने भयो। यहाँ चाहिँ तपाईँको पाखरीकोट त्यो अर्को गाउँ छ नि, त्यो के भन्छ नाइदार, नाइदार हुँदै माथि क्रबु डाँडामा आउन पनि सक्ने भयो। सबै क्रबु डाँडामै आउँछ त्यहाँबाट जोडिने, त्यो जोडिने। यता चाहिँ भोला सोचारको सिङ्गीबाट अलग्गै जान सक्छ। पहिलेको गिलुङ गाविस, भोजे गाविस र पसगाउँ गाविसको चाहिँ तपाईँको घ्योजे भन्छ गुरुङ भाषामा, उत्तर पानी इनार भएको ठाउँ घ्योजेभन्दा अलिक माथि चाहिँ थुर्जुमा पुगेपछि त्यो थुर्जुको भन्ज्याङ कटेपछि सबै त्यहाँ त्यो चाहिँ के अरे तिनवटै गाविसको एउटै बाटो हुन्छ, रुट हुन्छ। त्यो राजाको दरबार, त्यहाँदेखि तमरो, त्यस्तो यस्तो हुँदै हुँदै जाने हो। त्यो यता देब्रेतिर लागेर ताङतिङतिर झरे पनि भयो, दाहिनेतिर लागेर अलि लागेर चाहिँ घनपोखरातिर घलेगाउँतिर झरे पनि भयो, त्यो देउराली डाँडा कटेर मनाङ पुगे पनि भयो होइन। त्यस्तै गरेर घलेगाउँबाट भुजोङ हुँदै घलेगाउँबाट घनपोखरा हुँदै पनि जान सकिने भयो। अनि मर्स्याङ्दीको चाहिँ तपाईँको सिक्ले के अरे मर्स्याङ्दीको विभिन्न गाउँहरू छन्, त्यस कारण त्यो सिउरुङबाट माथि जान पनि सकिने भयो। यो सबै गाउँसँग पनि यो चाहिँ ट्रेकिङ ट्रेललाई चाहिँ जोड्नु पऱ्यो, सानो सानो ट्रेकिङ ट्रेलहरूलाई जोड्नु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ मादी गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका, भोलो संसार गाउँपालिका र चामे गाउँपालिका चारवटै गाउँपालिकाका महत्त्वपूर्ण चाहिँ के अरे सुन्दर गाउँहरूलाई जहाँ होमस्टे पनि सञ्चालन भइरहेको छ धेरै ठाउँमा, त्यसरी चाहिँ गर्न सकियो भने धेरै लाभ लिन सक्छ त्यहाँको स्वरोजगार सिर्जना गर्ने कुरामा, त्यहाँको गरिबी निवारण गर्ने कुरामा होइन, त्यहाँको वातावरण संरक्षण गर्ने कुरामा यसले धेरै महत्त्वपूर्ण चाहिँ योगदान दिन सक्छ यसले। र अर्को चाहिँ तपाईँ राउन्ड अन्नपूर्णको यो चाहिँ एउटा वैज्ञानिक मार्ग त हुँदै हो, धेरै अगाडिदेखि खोजी गरेको हामीले 51 पनि धेरै पटक प्रयत्न गरेका हौँ, तर त्यसले चाहिँ यस्तो गर्न सकेन। खास यो चाहिँ अहिले चाहिँ गुरुङ तमु चाहिँ पर्यटन व्यवसायीहरूको चाहिँ पहलमा मैले अघि नै भने त्यो तिनवटा गाउँपालिका, चारवटा गाउँपालिका, त्यस्तै प्रदेश मन्त्रालय पर्यटनको र खास गरिकन एनटिभी पोखरा शाखाले धेरै चाहिँ सहयोग गरेर यो ठाउँमा आइपुगेको छ। यो आफैमा चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँ भन्ने लाग्छ मलाई। त्यस कारण यो चाहिँ यसलाई चाहिँ अब उहाँहरूले भन्नुभयो त्यो निर्जन बस्ती हो अहिले, त्यहाँनिर त कम्युनिटी चाहिँ धेरै चाहिँ त्यही के अरे रुटमा चाहिँ हिँड्दाखेरि कम्युनिटीलाई धेरै फाइदा हुँदैन अहिले, यसको डिफेक्ट भनेको। ताङतिङबाट माथि चाहिँ तपाईँको तिमाङ नपुन्जेलसम्म त्यहाँ बस्ती छैन, भेडी गोठालेर भेट्न सकिएला, गाई गोठालेर भेट्न सकिएला, अरू कसैलाई भेट्न सकिन्न त्यहाँ। या चाहिँ तपाईँको के अरे के पूर्णिमा, यो के जने पूर्णिमाको दिनमा त्यहाँ चाहिँ गुरुङ भाषामा घिउ भन्छ, दुध पोखरी ताललाई चाहिँ हामी घिउ भन्छौँ होइन। पछि अहिले त ताल ताल भन्ने, तर गुरुङ भाषामा चाहिँ त्यो तालहरू चाहिँ तपाईँको सानो कुण्डहरूलाई हामी घिउ भन्ने हुन्छ। त्यो घिउमा नुहाउन जाने भन्छ पवित्र तीर्थस्थलको रूपमा। त्यहाँ चाहिँ स्नान गर्नको जानको लागि त्यतिखेर मात्रै त्यहाँ चाहिँ मान्छेहरू चाहिँ तलको मान्छेहरू जाने हो, अरू बेला कहीँ पनि जाँदैन। त्यस कारणले त्यो चाहिँ निर्जन ठाउँलाई कसरी चाहिँ केही न केही व्यावसायिक स्पोटहरू बनाएर लाभ लिन पनि सक्नु पऱ्यो। त्यसको चाहिँ खालि काठमाडौँबाट गएको के अरे ट्रेकिङ व्यवस्थापन गर्नेहरूले त फाइदा लिने हो भने त त्यहाँको हाम्रो चाहिँ हेरिटेज ट्रेल भनेर चाहिँ गुरुङले भन्ने भयो, केही पनि अर्थ हुँदैन। खास त्यहाँको लोकल कम्युनिटीले पनि केही त्यहीबाट केही न केही नाफा लिनु पऱ्यो। नेसनल चाहिँ रूपमा तपाईँहरूको व्यवसायले नाफा लिने कुरा, त्यसले चाहिँ पैसा कमाउने कुरा, त्यसको प्रचार प्रसार गर्ने कुरा छँदैछ, धेरैले त्यसको चाहिँ के अरे बेनिफिट लिने कुरा छँदैछ। तर त्यहाँको लोकल कम्युनिटीलाई चाहिँ कसरी त्यसमा चाहिँ तपाईँको समावेश गर्न सकिन्छ, सङ्गठित गर्न सकिन्छ, त्यो नगरिकन लोकल कम्युनिटीको समर्थन नभइकन, सहभागिता नभइकन कुनै पनि प्रोजेक्ट, कुनै पनि योजना टिक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ, मनमा राखिरहनुपर्छ। त्यसको सस्टेनेबिलिटीको लागि पनि लोकल कम्युनिटीको प्रत्यक्ष सहभागिता या व्यापक सहभागिता या त्यहाँबाट कुनै न कुनै एउटा सोसल डिस्ट्रिब्युसन भन्नुहोस्, नाफा नोक्सानमा केही कुराहरूमा त्यो चाहिँ भएन भने त्यसले चाहिँ के अरे समस्या पर्छ। त्यो कुरा पनि हामी ध्यान दिउँ। र प्रचारको कुरा अब काठमाडौँमै चाहिँ यसको रिलिजै भयो भनौँ न, त्यसको त्यो म्यापको रिलिज भयो होइन, पोखरामा अस्ति गरिसकेको छ। तर यो चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो। हो, त्यस कारणले गुरुङ चाहिँ सम्पदा पथमार्गको जुन चाहिँ विचार अगाडि ल्याएको त्यो सबै चाहिँ भाइहरू, सबै संस्थाहरू, सबै दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु।
मैले भाइहरू किन भनेको भने पर्यटन व्यवसायीहरू चाहिँ मभन्दा कम उमेरकै छ भन्ने अनुमान भने हो, फेरि अरू कुनै कारणले भनेको होइन, होइन? त्यस कारणले उहाँहरूलाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। कमसेकम एउटा राम्रो सुन्दर कामको सुरुवात गर्नुभयो। नेपालको पर्यटनमा यसले पनि केही न केही महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्ला। अब नेपालमा चाहिँ तपाईँको गण्डकी प्रदेश अहिलेसम्म एक्सप्लोरेसनको हिसाबले, त्यसको प्रचार प्रसारको हिसाबले सबभन्दा धेरै पर्यटक चाहिँ आउने ठाउँ हो। सिधै चाहिँ तपाईँको के अरे पोखरा एयरपोर्ट चाहिँ चल्न थाल्यो भने सम्भवतः चाहिँ के अरे नेपालमा आउने सबै पर्यटकहरू 40% चाहिँ के अरे पोखरामा पुग्छ या चाहिँ गण्डकी प्रदेशमा पुग्छ भन्ने कुरोलाई चाहिँ त्यसलाई चाहिँ के अरे नाघेर 60% के अरे गण्डकी प्रदेशमा पुग्यो भन्ने चाहिँ परिस्थिति पनि आउन सक्ला त्यस्तो स्थितिमा, होइन? त्यो चाहिँ स्थिति होला। त्यस कारणले पोखराको इन्टरनेसनल एयरपोर्ट चाहिँ यसको सञ्चालन चाहिँ यसको योसँग पनि जोडिएको छ, यसको भविष्यसँग जोडिएको छ, यहाँको सिङ्गो भविष्यसँग, मुलुकको सिङ्गो अर्थतन्त्रसँग जोडिएको विषय त हुँदै हो। त्यस कारणले हाम्रो क्याबिनेटले अस्ति चाहिँ के अरे विस्तृत कार्ययोजना चाहिँ तयार गरेर दुईवटा चाहिँ गौतम बुद्ध, भैरहवाको गौतम बुद्ध एयरपोर्ट र पोखरा एयरपोर्ट जो इन्टरनेसनल एयरपोर्टहरू बनाएको छ, त्यो सम्पन्न भइसकेको छ। ती एयरपोर्टहरूलाई चाहिँ सञ्चालन गर्नु पऱ्यो नि। एउटा चाहिँ एडिबीको लोनमा बसिरहेको छ, बनाएको छ, अर्को चाहिँ चाइनिजहरूको लोनमा बनाएको छ। हामी ऋण खाएर बस्नु पऱ्यो, ऋण तिर्नु पर्दैन। ऋण तिर्नको लागि ती के अरे एयरपोर्टहरू चल्नु परेन? हाम्रो पर्यटनको चाहिँ उत्थानको लागि पर्यटनको चाहिँ जिडिपीमा योगदान 2-4% मात्रै किन? पर्यटनले चाहिँ नेपालको जिडिपीमा चाहिँ कमसेकम 10% योगदान दिनुपर्छ भन्ने ठाउँमा पुर्याउनको लागि त यस्तो बनेको मेगा स्ट्रक्चरलाई राज्यले अधिकतम रूपमा प्रयोग गर्नु पऱ्यो नि। त्यसो भयो भने त्यो त्यहाँ इन्टरनेसनल के अरे फ्लाइटहरू चल्ने बित्तिकै के हुन्छ, चढाव आउला, होइन? यही विश्वासको साथ हामी काम गरिरहेको छौँ। यति कुरा राखेर फेरि पुनः एकपल्ट चाहिँ तमु पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेश केन्द्रका सबै साथीहरूलाई अब यो चाहिँ गुरुङ सम्पदा पदमार्गको म्याप चाहिँ तपाईँको खोलेर यसको उद्घाटन गर्ने जुन अवसर मलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिएर, यो चाहिँ पदमार्गले त्यो क्षेत्रको या नेपालको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास लिएर अनि त्यसमा पनि तपाईँलाई सफलताको शुभकामना दिएर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। स्याहार, नमस्ते।
र गुरुङ पर्यटन व्यवसायी सङ्घका सम्पूर्ण आउनुहोस् है।